ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले अध्यावधिक जुन सदस्यहरूलाई चाहिँ अध्यावधिक गर्नको लागि भनेको थियो, यो अध्यावधिक सङ्ख्या कति पुग्यो र अध्यावधिक गर्ने र नगर्नेका बीचमा अब के हुन्छ? किनभने धेरैले गरेका छन्, थोरैले गरेका छन्, केही नेताले नगरेको कुराहरू पनि सार्वजनिक भएका छन्। यसको औचित्य छैन भन्ने खालको त्यो कुरा पनि बाहिर आइरहेको छ। अध्यावधिको नाममा नेपाली कांग्रेसभित्र यसलाई टुल्सको रूपमा प्रयोग गरेर बार्गेनिङ सुरु भएको भन्ने कुरा पनि छ र पुराना नेताहरूलाई बाइपास गर्न खोजिएको भन्ने खालको यो अध्यावधिको नाममा आरोप पनि लागेको छ। अब फेरि अर्कोतर्फ हेर्ने भने विराटनगरबाट देउवा पक्ष, शशाङ्क शेखर पक्षहरूले चाहिँ एकताको सन्देश दिने भन्दै एउटै मञ्च पनि सेयर गरेका छन्। विराटनगरको सन्देश के हो? त्यो एकताको सन्देश हुन सक्ला या नसक्ला, त्यो विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। तर अध्यादेशले पार्टी फुटाउँदैछ, चिरा पार्दैछ र सत्तापक्ष यसो हेर्ने भने संस्थापन पक्षले नै ती नेताहरूलाई चाहिँ बाइपास गर्दैछ भनेर यी खालका कुरा चलिरहँदाखेरि के नेपाली कांग्रेस फुट्दैछ? नेपाली कांग्रेस अबको राजनीतिमा कसरी अगाडि बढ्छ? ऊ प्रमुख प्रतिपक्षी दल हो, सदरमा सडकमा उसले बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, तर पनि ऊ आफ्नै विषयवस्तुमा भने रुमल्लिरहेको छ। यो अवस्थामा नेपाली कांग्रेसले पार्टीको यो विवादलाई कसरी सुल्झाउँछ? पार्टी जसरी अहिले अप्ठ्यारोमा सङ्कटमा परेको छ, यो सङ्कटलाई 15औं महाधिवेशन हो है विकल्प टार्ने भनेर पनि हेरिएको छ। अध्यावधिक नगर्नेले 15औं महाधिवेशनमा भाग लिन पाउँछन् या पाउँदैनन्, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ बजरंग नेपालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अध्यावधिक सकियो होइन, समय पनि यसको।
एक किसिमले सकेकै हो। अब नेपाली कङ्ग्रेसको जुन वाडा समिति छ जहाँ अध्यावधि हुन्छ, उहाँहरूको अपिल आयो, उहाँहरूले थोरै केही भेट दिनुपर्ने अवस्था आयो भने त्यसमाथि पुनर्विचार गरिन्छ। महामन्त्री प्रदीप पौडेलजीको यसमा हाम्रो एउटा समिति हो, त्यसको निराकरण त्यही समितिबाट हुन्छ। त्यस्तो कुनै यस्तो छैन कि त्यो बन्दैछ खुल्दै खुल्दैन, त्यस्तो आवश्यकता पर्यो भने पुनर्विचार गर्न सकिन्छ।
अच्छा,
तर एक किसिममा जुन चलिरहेको थियो त्यो चाहिँ समय सिधिया छ।
यो अध्यावधि के को लागि, कसको लागि त, यो किन चलाइयो भन्ने कुरा छ कि?
होइन, यो पार्टीलाई स्मार्ट बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो।
ए
क्रियाशील सदस्यताको सङ्ख्या वास्तवमा के हो त यकिन गर्नुपर्ने भयो। भिड तन्त्रले पार्टी नचल्ने भयो। क्रियाशील सदस्यतामा पनि सङ्ख्या कति छन्? कुनै वाडामा सङ्ख्या 200 छ र नेपाली कङ्ग्रेसलाई मत आउँछ 50वटा
8 लाखको हाराहारीमा क्रियाशील सदस्यता भने तपाईँहरू गनिरहनुहुन्छ सधैँ।
गरिरहनु भएको छ होइन, मतको अवस्था आउँछ अर्कोतर्फ। र मूल आधार नै नेपाली कङ्ग्रेसको वाडा समिति जुन छ होइन, जसलाई हामी बुथ समिति भन्ने गरेका छौँ, पहिला भन्ने गरेका थियौँ, त्यहीँबाट सङ्गठनको मजबुती र सुरुवात हुन्छ। त्यसले गर्दा र त्यसको मूल आधार के हो? क्रियाशील सदस्य हो। तर क्रियाशील सदस्य भनेको म पनि क्रियाशील सदस्य हो। म नेपाली कङ्ग्रेसको अहिले वर्तमान अवस्थामा केन्द्रीय सदस्य भए तापनि यो केन्द्रीय सदस्य हुने लायक कारण के हो भने त्यो क्रियाशील सदस्य हो।
ए
क्रियाशील सदस्यबाट क्षेत्रीय प्रतिनिधिहरू, जसलाई अङ्ग्रेजीमा डेलिगेट्स हामी भन्ने गरेका छौँ, त्यहाँ चयन हुन्छ। त्यसैले विभिन्न समितिहरू निर्माण गर्छन्, महाधिवेशन गर्छन्, महासमिति गर्छन्, नगर समिति बनाउँदो रहेछ होइन। र क्रमशः त्यस्तै आउँदाखेरि त्यही प्रतिनिधि जो क्रियाशील सदस्यहरूको आधारमा जो प्रतिनिधि छनौट हुन्छ, त्यो प्रतिनिधिले कहाँसम्म काम गर्दो रहेछ? केन्द्रसम्म काम गर्दो रहेछ महाधिवेशनको माध्यमले।
अनि समय सान्दर्भिक छ, तपाईँहरू बेमौसमी बाजा बजाउनु भयो विशेष महाधिवेशन भन्दै, त्यहाँबाट आज आउनुभयो अध्यावधिक भनिरहनु भएको छ, यसको औचित्य छैन भने केही नेताहरू भनिरहनु भएको छ, हिँडिरहनु भएको छ।
हामी अध्यावधिक गरे पनि छैनौँ, यो चाहिँदा पनि चाहिँदैन, यो एउटा ड्रामा मात्रै हो भनेर तर्क पनि दिइरहनु भएको छ। यो चाहिँ बार्गेनिङ टुल्स हो भनेर तपाईँहरूमाथि आक्षेप र आरोप पनि लगाउनु भएको छ।
अब यसको लागि होइन, यसको लागि हामीलाई थोरै पछाडि जानुपर्ने भयो।
अध्यावधिक किन? हजुर
हामी 15औं महाधिवेशनको लागि नै हो र तात्कालीन जुन विशेष अधिवेशन पूर्वको जुन समिति थियो त्यसको काम कर्तव्य पनि के थियो भने 15औं महाधिवेशन गर्नको निमित्त हो। तर 15औं महाधिवेशनले त्यसको बाटोले महाधिवेशनतर्फ जुन इमान्दारीपूर्वक समयमा जानुपर्ने हो, समय अवधि तोक्या छ नि त हाम्रो, धेरै थुप्रै बहस भइसकेका छन् यसमा जाउँ भनेर हो।
हजुर
तर जब तात्कालीन नेतृत्वहरू जो हाम्रो नेता नै हुनुहुन्छ पार्टीको उहाँहरू र जो केन्द्रीय समिति रह्यो त्यसले एउटा कुनै 15औं महाधिवेशन कसरी गर्ने, कहिले गर्ने, कहाँ गर्ने होइन, जुन प्रक्रियाहरू चलाउनु पर्ने थियो त्यसमा चाहिँ दुविधा देखियो, इमान्दारिताको अभाव देखियो। अनि त्यसपछि के भयो भने नेपाली कङ्ग्रेसका साथीहरू जो नेपाली कङ्ग्रेसको विधानलाई अध्ययन गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसलाई मानिरहनु भएको छ, नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले नेपाली कङ्ग्रेसमा एउटा देख्नुभयो विधानको व्यवस्थामा के रहेछ भने 14 सालमा विशेष अधिवेशनको व्यवस्था रहेछ विधानमा। यो विधानमा 12 सालदेखि नै हो विधानमा त्यो व्यवस्था छ।
हजुर
त्यो विशेष अधिवेशन हामी बोलाउन सक्छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिज्यूहरूले 41% महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई हस्ताक्षर गरेर केन्द्रमा बुझाउने हो भने त्यो महाधिवेशन बोलाउने बाध्यता छ र त्यो गर्नको लागि हामीले 50% 51% कट्नुपर्ने हुन्छ। यो व्यवस्थाहरू छन्। त नेपाली कांग्रेस जब तात्कालीन नेतृत्व जो समिति थियो हाम्रो आदरणीय नेता शेरबहादुर दाईको होइन सभापतित्वमा, उहाँहरूले त्यो गर्न नसकेपछि नेपाली कङ्ग्रेसभित्र नै पुस्तान्तरणको विषयहरू, नयाँ नेतृत्वको विषयहरू, नयाँ कङ्ग्रेसलाई चुस्तदुरुस्त कङ्ग्रेस बनाउनुका विषयको लागि समय सापेक्ष नेपाली कङ्ग्रेसले निर्णय लिनुपर्छ ती विषयहरूको लागि नेपाली कङ्ग्रेसभित्र बहस चल्यो साथीहरूको। त्यो बहसको परिणाम विशेष अधिवेशन आयो। त्यसको अगुवाई केही साथीहरूले त्यति बेला गर्नुभएको थियो, जसरी देवराज चालिसे, अहिलेको महामन्त्री गुरुराज घिमिरे, उज्जवल बरालजी, विनोद खनालजी, अन्य थुप्रै साथीहरूले त्यसको सुरुवात गर्नुभयो। हामी पनि त्यसमा थियौँ आफ्नो ठाउँबाट। र त्यो सुरुवात भइसकेपछि एउटा यस्तो वातावरण माहौल कङ्ग्रेसमा तयार भयो कि विशेष अधिवेशन परिस्थिति नै निर्माण भयो गर्न, यो विधिसम्मत विधानसम्मत। त्यसलाई उपाय थियो, सरल उपाय थियो, सहज उपाय थियो कि नेपाली कांग्रेस केन्द्रीय समितिले त्यसलाई ओन गरिदिनु पर्ने। गइसकेपछि यो कुराहरू जुन हामी अहिले समय यसमा
अध्यावधिकमा आइसक्यो हो।
खैर गरिरहेका छौँ त्यो आउने नै थिएन।
हजुर ए
तत्कालीन नेतृत्व कुराले त्यो विचारै गरेन।
ए
धेरै एक्सर्साइज हो त्यो, हजुरहरूलाई यहाँ धेरै बहस भइसकेको होला, त्यसमा नजाउँ।
हजुर।
त्यसले गर्दा गर्ने नप्रस्थिति निर्माण भएपछि हस्ताक्षर गर्ने जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ त्यसले विशेष अधिवेशन बोलाउन सक्छ र विशेष अधिवेशन होस् भन्ने किसिममा तात्कालीन द्वय महामन्त्री लगायत कतिपय केन्द्रीय सदस्यजीहरू, केही पदाधिकारी साथीहरू र खास गरेर दुईटै महामन्त्री जो अहिले पार्टीको सभापति र उपसभापति हुनुहुन्छ गगन कुमार थापाजी र विश्वप्रकाश शर्माजीले त्यसलाई चाहिँ के लिनुभयो, ओनरसिप लिनुभयो।
तर विशेष महाधिवेशनले काङ्ग्रेसलाई त बिगार्यो नि त, फटायो नि त, फाटेन काङ्ग्रेस।
कहाँ बिगार्यो होइन, कहाँ फाट्यो? के नेपाली कङ्ग्रेसभित्र विशेष अधिवेशन अगाडि हाम्रो बिचमा मतभिन्नता थिएन? विभिन्न कुराको मतभिन्नता त छँदै थियो नि।
हजुर
विशेष अधिवेशनले त एउटा नयाँ दिशा दियो, नयाँ प्रस्थिति बनायो। आज जुन अवस्थामा नेपाली कांग्रेस छ त्यसको व्याख्या पछि हाम्रो बहस हुन्छ होला जस्तो मलाई, हामी उतैतिर गइरहेका छौँ।
हजुर।
त्यो विशेष अधिवेशन नभएको भए योभन्दा पनि कांग्रेस र अन्य दलको जुन गठबन्धनको नाममा कङ्ग्रेसको तात्कालीन नेतृत्वहरू गइरहनु भएको थियो र त्यही गठबन्धनको आधारमा हामी चुनावमा जान्थ्यौँ भने योभन्दा ठुलो दुर्दशा कङ्ग्रेसलाई भोग्नुपर्ने थियो।
तर विशेष अधिवेशनले के दियो त तपाईँहरूलाई?
तसर्थ होइन
जवाब छ तपाईँहरूसँग?
होइन, विशेष अधिवेशनले नयाँ होइन, विशेष अधिवेशन कहाँ विभाजन दियो?
के दियो भन्नुहोस् त? विभाजन दियो, फुट दियो, काङ्ग्रेसहरू चिरा चिरा भएका छन्, तनावमा छ नेपाली काङ्ग्रेस, फ्रस्ट्रेसनमा पुग्यो।
होइन, विभाजन होइन होइन होइन, यो तनावमा छँदै छैन। नेपाली कङ्ग्रेसले विशेष अधिवेशन गरिसकेपछि होइन होइन, विशेष होइन, ठिक छ, होइन, विशेष अधिवेशनले नयाँ नेतृत्व दियो।
विशेष चिज उपहार त दिन सकेन नि त, काङ्ग्रेसको लागि सरप्राइज दिन सकेन। ए
नेपाली जनताले नेपाली कङ्ग्रेसको साथीहरू, नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाली कङ्ग्रेसका सचेत जो शुभेच्छकहरू हुनुहुन्छ, त्यो कुराको कदर भएको छ। त्यो माग हो, विधानसम्मत माग हो। त्यसले गर्दा त्यसलाई निर्वाचन आयोगले ओके गर्यो। त्यसलाई सर्वोच्च अदालतमा आदरणीय नेता र साथीहरू जानुभयो, सर्वोच्च अदालतले त्यसलाई त्यसले गर्दा नेपाली कङ्ग्रेसमा विभाजनको विषय न हो, यसमा दुविधा छैन।
होइन, नीति दियो, नेतृत्व दियो, त त्यो नेतृत्वले काम गर्न सकेन नि त।
होइन, काम त गरि नै रहेछ नि, होइन, कति दिन भएछ त विशेष अधिवेशन?
के गर्यो त? खोइ त। एउटा काङ्ग्रेस विराटनगरमा पुग्छ, एउटा काङ्ग्रेस कहाँ पुग्छ, यो के हो त? यो ताल के हो भन्नुहोस् त?
होइन, यो मलाई के लाग्छ भने जिम्मेवारी सबैमा बोध हुनुपर्दछ।
काङ्ग्रेसभित्रको तरिका के हो त?
नेपाली कङ्ग्रेसको वर्तमान गगन कुमार थापाको नेतृत्व हामी सबै जिम्मेवार छौँ। तर के हाम्रा आदरणीय निवर्तमान होइन होइन, हामी जिम्मेवार नै छौँ, तर के यो जिम्मेवारी
तपाईँहरू जिम्मेवार बन्नु भएको छैन। विशेष महाधिवेशनमा छुटेका ती पुराना नेताहरूको गुनासो त्यही छ।
होइन, यो गुनासो होइन, सबै कुरा त भइ नै रहेछ नि। उहाँहरूलाई आग्रह होइन, एउटा कुरा नि, अध्यावधि कहाँ गर्ने हो? यहाँ अध्यावधिमा कुरा आएछ, अध्यावधि कहाँ गर्ने? अध्यावधि कहाँ गर्ने? वाडा सभापतिजी, नेपाली कङ्ग्रेसको वाडा सभापतिजीको नजिकमा गएर गर्ने। अध्यावधि कहाँ गर्ने? वाडा कार्यालय हाम्रो छ भने त्यहाँ गएर गर्ने। अध्यावधि कहाँ गर्ने? एउटा निर्णय गर्ने, कुन ठाउँमा जुट्ने हो?
उहाँले गरिसक्नु पर्यो अध्यावधिक, यो कुनै गर्नु पर्दैन भन्नुहुन्छ। अध्यावधिक नगर्नेहरूको अब हालत के हुन्छ त पार्टीभित्र?
होइन होइन, सुन, होइन सुनौ, होइन, हालतमा नजाउँ अहिले। अध्यावधि किन आवश्यक भयो भने मैले विगत कुरा उठाएकै थिएँ नि। सङ्ख्या, मतको सङ्ख्या, क्रियाशील सदस्यको सङ्ख्या, मृतकको सङ्ख्या, पार्टी छोडेको सङ्ख्या, अहिलेको जुन सरकारको आएछ परिस्थिति होइन, कतिपय कर्मचारी पनि क्रियाशील सदस्य हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, कतिपय चाहिँ शिक्षक पनि हुनुहुन्थ्यो होइन। मृतकको सङ्ख्या त्यत्तिकै छ, पार्टी छोडेको पनि सङ्ख्या छ। हाम्रो भित्रमा पनि परिणाम निर्वाचनभन्दा पहिला पनि निर्वाचन पछिको एउटा जुन हौसलाउनु त्यसको अभाव छ होइन। त्यो सबै कुरालाई एउटा र प्रविधि मैत्री पनि हामीलाई बन्नुपर्ने आवश्यकता छ। हामी प्रविधि मैत्री त छौँ, तर जुन रूपमा हामी हुनुपर्ने हो आजको डेटमा, त्यो रूपमा नेपाली कङ्ग्रेस प्रविधियुक्त छैन र दोबर तोबर सङ्ख्या छ। एउटै व्यक्ति तीन तीन ठाउँबाट, चार चार ठाउँबाट नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ। एउटै व्यक्ति एउटै जिल्लाको चार ठाउँबाट हुनुहुन्छ। त्यसलाई हामीले प्रविधिमा लगेपछि त्यो एउटा बाटो बन्छ।
ए
त्यसले गर्दा यो सबैको लागि खुला छ।
भने डाटा रिपोर्ट सङ्कलन तपाईँहरूले गर्नुभयो, कति जतिले गरे त?
यो होइन, तथ्याङ्क छ नेपाली होइन, अहिलेसम्म हाम्रो अहिलेसम्म अध्यावधि होइन अध्यावधि चाहिँ 7,82,209 हाम्रो होलसोल क्रियाशील सदस्य सङ्ख्या रहेको छ विगतको।
खोइ त तथ्याङ्क। कति जति आए भन्नुहोस् त? अध्यावधि गर्ने कति छन् नेपाली काङ्ग्रेसभित्र? कतिले गरे कतिले गरेन? अच्छा,
जुन अध्यावधि अहिलेसम्म भएको छ त्यसमा 6,87,931 सङ्ख्या अहिले पुगेको रहेछ अध्यावधि गरेको सङ्ख्या।
अध्यावधि गर्नेको सङ्ख्या। हजुर,
5,38,622 चाहिँ कार्ड होल्डर NCID हामी भन्छौँ त्यसलाई होइन, उहाँहरू त्यो परिस्थितिमा गइसक्नु भएको छ। र 1,49,309 अनुमोदनको प्रक्रियामा हुनुहुन्छ। यो अध्यावधि, यो पुरानो क्रियाशील सदस्य हामी गर्दैछौँ है, कुरा गर्दैछौँ होइन।
ए ए हजुर,
भनाइको मतलब 7,82,209मा हामी 6,87,931 जनाले क्रियाशील सदस्य गरिसक्नुभयो।
यो नयाँ अध्यावधिक भर्खर सुरु भएको।
होइन, अध्यावधि भनेको पुरानो नवीकरण गराउनु भएको वा नवीकरण गर्नु जुन तयारी भइरहेको थियो नि विगतमा, गर्ने क्रममा छुटेका साथीहरू, हामी त्यसलाई नवीकरण क्रियाशील सदस्य भन्छौँ के, नवीकरण गराउनु पर्दो रहेछ विधान अनुसार होइन।
हजुर,
त्यो अनुसार 7,82,209 मध्ये 6,87,931 जनाले गर्नुभएको छ। अब प्रश्न जिज्ञासा तपाईँहरूको हुनसक्छ कि अरू सङ्ख्या के भयो त?
अब अरू सङ्ख्या मैले अघि होइन गरेन, होइन अध्यक्ष, यसमा मृतकको सङ्ख्या पनि त्यतिकै छ।
किन गरेनन्, किन अध्यावधिकमा आएनन्?
यो धेरै पहिलादेखि हो, मृतकको सङ्ख्या पनि होल्डै रेगुलर जाँदै गर्न के तपाईँको।
ए
त्यसपछि के अरे शिक्षकको सङ्ख्या घटे, कर्मचारीको सङ्ख्या घटे, कतिपयले साथी कतिपय क्रियाशील सदस्यहरू या नेतै तहका मान्छेहरू जो क्रियाशीलै सदस्य हुनुहुन्थ्यो उहाँले पार्टी छोड्नु भएको छ, उहाँहरूले गराउने कुरै आएन होइन।
ए
र के प्रतिशत जो हाम्रो साथीहरूको अहिले हाम्रो बिचमा हाम्रो नेताहरू आफ्नो असन्तुष्टि जनाइरहनु भएको त्यसको न्यून प्रभाव छ।
अ अ
तर हामी जस्तालाई जानकारीमा छ कि जो नेताहरू, आदरणीय नेताजीहरू, आदरणीय साथीहरू जो विमति जनाइरहनु भएको छ, मञ्चैमा गएर विमति जनाइरहनु भएको छ, उहाँहरूको पनि अध्यावधि गराउनु भएको छ।
ए
कतिपय नेताले गराउनु भएको छ, कतिपय नेताले गराउनु भएको छैन। मञ्चमा गएर विरोधाभास कुरा गरिरहनु भएको छ, तर साथीहरूलाई अध्यावधि गराउनुहोस् है, पार्टी त्यही हो भन्ने भनिरहनु भएको छ। अब उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ। र नेपाली कांग्रेस केन्द्रीय समिति हाम्रो नेतृत्व गगन कुमार थापा र विश्वप्रकाश शर्माजी, उहाँहरू निरन्तर उहाँसँग संवादमा हो।
ए
निरन्तर भनेको कुरा भइ नै रहेको छ।
त संवादै भएको छैन भन्नुहुन्छ त, त्यो महिनौ दिन भइसक्यो।
होइन, यो गलत हो, संवाद होइन। संवाद भनेको होइन, संवादको यस्तो हो, दैनिकी सम्भव छ संवाद। अहिले नै 7 बुँदेको कुरा त हाम्रो उपसभापतिजीले त राख्नु भएको छ नि, सभापतिजीले राख्नु नै भयो छ, त्यो सामान्य कुराहरू हो।
तपाईँले हजुर तपाईँले राखेको प्रस्तावका विषयमा 7 बुँदे छ।
र यो अध्यावधि के को लागि हो भने 15औं महाधिवेशनको तयारीको लागि हो, एक यसको सन्देश।
ए यसको सन्देश। हजुर
दोस्रो कुरा, हामी प्रविधि मैत्री हुनु पर्यो नेपाली कांग्रेस। आजको दुनियाँमा प्रविधि मैत्री नभएर ढिलो त ढिलो भयौँ, ढिलोमा पनि हामी यति ढिलो नहौँ कि हामी मात्र छैनौँ यो मुल्कमा, अन्य राजनीतिक दल, अन्य संस्थाहरू होइन जो प्रविधिबाट सम्भ्रान्त अवस्थामा गइरहेछ, नेपाली कांग्रेस त्यसमा जाने कि नजाने? जानको लागि त प्रविधिमा जानु पर्यो। त्यो प्रविधिमा गइसकेपछि एक किसिमको नेपाली कांग्रेसमा नयाँ जोस जाँगर, नयाँ परिस्थिति निर्माण हुन्छ।
ए
त्यो प्रविधिमा जुट्नको लागि मात्र हो। र मेरो के यसबारेमा आग्रह हो भने हामीले आफ्नो बुथ सभापतिको घरमा जाँदै के बिग्रिन्छ त? हामीले आफ्नो वाडा अफिस कार्यालयमा जाँदा के बिग्रिन्छ त? हामीले कुनै
होइन, बिग्रिने कुरा भएन, रेस्पोन्स हुँदैन।
होइन
तपाईँले नमस्कार गर्नुभयो भने उताबाट नमस्कारको जवाफ आउँदैन, रेस्पोन्स आउँदैन भने
होइन पुरै आग होइन आग होइन, यो नेपाली कांग्रेसको होइन,
बाइपास गर्न खोजेको त बुझिन्छ होला नि त, छोडी हटाउन खोजे त बुझिन्छ होला नि त। नेतृत्वले त्यो व्यवहार देखायो रे।
नेपाली कांग्रेसको हाम्रो जुन सभापति, उपसभापति र खास गरेर क्रियाशील सदस्यता अध्यावधि गर्ने हेर्ने प्रदीप पौडेल हाम्रो महामन्त्री हुनुहुन्छ, अर्का महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ, सहमहामन्त्री सब र हाम्रो कार्यालय छ होइन, सबैको सूचना लगभग दैनिकी डेभलपमेन्ट के भइरहेछ सबै सूचना सबैमा आग्रह गरिन्छ, जानकारी गरिन्छ, मेसेज गइरहेछ, सूचना गइरहेछ, वाट्सएपबाट सूचना गरी माने साथीहरूलाई गइरहेछ, गर्नु पर्यो। अब 2 दिन बाँकी, अब 1 दिन बाँकी, सुन्न एकछिन, 1 दिन बाँकी, अब त्यसलाई रिस्पोन्स गरिदिनु पर्यो नि त नेता साथीहरूले।
अनि शेरबहादुर देउवाले पनि अध्यावधि गर्नुभयो, त्यो पनि तपाईँहरूले सामाजिक सञ्जालमा त भाइरल भयो, उहाँले पनि अध्यावधि गर्नुभयो भनेर त।
उहाँ त मुल्कभन्दा होइन, त्यो त होइन, त्यो यो कसैले प्राविधिक त्रुटि गरे हो त्यो, तर मलाई जानकारी छैन, उहाँ विदेश मुल्क बाहिर पनि हुनुहुन्छ, प्रावधान छ उहाँ, त्यहाँबाट पनि होइन होइन लखेट्ने नेता, हामीले आफ्नो नेतालाई लखेट्ने हो, इतिहासलाई हामी होइन, उहाँको इतिहास, उहाँको त्याग, उहाँको बलिदानलाई हामी के छौँ त?
तपाईँले त यहाँ बस्नै दिनु भएन नि त, लखेट्नु भयो नि त, होइन? के गरे त त्यसो?
हाम्रो होइन, कहाँ व्यवस्था होइन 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 निर्घात
त तपाईँले व्यवस्था गरे हो होइन? जेनजी मुभमेन्टमा त्यसरी निर्घात कुटपिट भयो, उपचारको लागि जानुभयो, यो बेलामा अवसर हो है, यो बेला चाहिँ मौका हो भनेर दाउ छोप्नु भयो होइन?
होइन, निर्घात कुटकाटको कुरा त त्यो दिन याद गरौँ, भाद्र 24 गतेको घटना याद गरौँ। को हामी आफू सुरक्षित थियौँ, कोही व्यक्ति कोही थियौँ, कहाँ के भइरहेछ काठमाडौँमा, पुरा देशमा। त्यसले गर्दा त्यो जो भयो त्यो निन्दनीय हो, जसले गर्यो त्यो पनि होइन होइन होइन, यो होइन, त्यो त होइन, त्यो त समयमै जुन बेला भाद्र 24 को घटना हो, त्यो त त्यति बेला हाम्रो महाधिवेशन गर्ने के गर्ने भन्ने कुराको त एकदम तातो तातो कुरा त्यति बेला भइ नै रहेको थियो नि त।
तर तपाईँहरूले मौका छोप्या त हो नि, दाउ हेरे त हो नि त। नेतृत्वलाई कहाँनिर हत्याउन सकिन्छ, कहाँबाट गलत्याउन सकिन्छ? ठिकै छ। अहिलेको तातो बहस भनेको अध्यावधि, यदि कोही नेताले अध्यावधिक म गर्दिनँ, मैले गर्दिनँ भनेर उहाँ बस्नु भएको छ भने उहाँले महाधिवेशन भाग लिन पाउने कि नपाउने, के हुन्छ उहाँको अवस्था?
म उहाँलाई म यसलाई यसरी भन्न चाहन्छु, हुन्छ, ठीक छ हजुर, म यसलाई यसरी राख्न चाहन्छु।
अब अध्यावधि गर्नेको के हुन्छ पार्टीमा अवस्था, नगर्नेको के हुन्छ त्यो बताइदिनुहोस्।
एक कुरा त नेताको विषय आयो, नेतालाई हामीले च्यालेन्ज दिने होइन नि त, हाम्रो त पुँजी हो, बिउ हो। तर विधानभन्दा माथि हामी कोही छौँ त?
हजुर।
नेपालको संविधानभन्दा हामी माथि कोही छौँ त? यो विचार गर्नुपर्ने हो सबैजना। त्यसले गर्दा अध्यावधि मात्र के हो भने म स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु कि अध्यावधि गरेपछि, अध्यावधि भएपछि कुनै पनि जो क्रियाशील सदस्य हुनुहुन्छ, जो नवीकरण गराउनु भएको थियो वा नवीकरण गराउनु भएको थिएन, 14औं महाधिवेशनको कुरा छ, उहाँहरू अध्यावधि गराउनु पर्दछ, हाम्रो विधानले भनेको छ। केन्द्रीय समितिको यो निर्णय हो। विधानलाई मान दिने र केन्द्रीय समितिको निर्णयलाई मान दिने काम हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्दछ। जो साथीहरू गराउनुहुन्छ उहाँहरू 15औं महाधिवेशनमा प्रवेश गर्न पाउनुहुन्छ,
ए, अनि नगर्नेले प्रवेश गर्न पाउँदैन, भाग लिन पाउँदैन?
पाउनुहुन्न, पाउनुहुँदैन। उहाँ नेपाली कङ्ग्रेसको नेता रहिरहनुहुन्छ, उहाँ हाम्रो विशिष्ट, उहाँको विशिष्टता हुन्छ, उहाँ नेपाली कङ्ग्रेसको सदस्यता गुम्दैन, तर महाधिवेशनमा इन्डोर्स गर्न पाइँदैन।
पाउँदैन। ए ए,
किनभने यो पार्टी फुट्ने कुरा हामी कसरी गरेका छौँ
अब यो भने त पार्टी फुट्ने भयो सो त होइन? तपाईँले विभाजनको बाटो अपनाउनु भयो होइन, यो टुल्स प्रयोग गर्नुभयो अध्यावधिक भनेर।
होइन? अब स्व इच्छाले कोही पार्टी नै छोड्छ भने के गर्ने त? यो त अधिकार हो नि त। स्व इच्छाले नै म अब बस्दिनँ, म जान्न, हामी त आग्रह भइरहेको छ हाम्रो, होइन?
होइन, तपाईँहरूले त के बार लाउनु भएन, अध्यावधिको नाममा बार छेकबार लाउनु भयो नि त।
यो होइन, यो बार होइन, यो बार भएको भए 6,87,931 सङ्ख्या आउँथ्यो
अध्यावधिको नाममा तपाईँले केही नेतालाई त सिन्डिकेट लाउनु भएको हो नि त। होइन, एकजनाको पनि सङ्ख्या गणना हुन्छ, कहिलेकाहीँ चुनावमा एक मतले पनि जितिन्छ नि, औचित्य एकको पनि हुन्छ नि।
होइन? 100% कहीँ होइन, 100% होइन, 100% सङ्ख्या कुनै हुन्छ कुनै समयमा पार्टी छोड्ने मान्छे होइन, पार्टी छोडेर गएछ नि त, अर्को पार्टीको उम्मेदवार भएछ नि त क्रियाशील सदस्य भएका मान्छेहरू। के हामीले उहाँहरूलाई हारगुहार गरे हुन्छ? हो, हामीले आफ्नो होइन, विमति कहाँ हो? विमतिको खोजी गरौँ न, नेतृत्ववर्गको विमति कहाँ हो? हामी विधान होइन, विधानलाई मान्नमा गाह्रो के हो हाम्रो नेताजीहरूलाई? हामी त, मैले के भन्यो भने शेरबहादुर देउपाजीको तुलना हामी गर्न सक्छौँ, उहाँको त्याग, तपस्या, बलिदानलाई, तर समय सन्दर्भमा उहाँ जाने कि नजाने, समय सन्दर्भिक हुने कि नहुने, पार्टीभित्र त के सिद्धान्त विरुद्धको सिद्धान्तको वाद विवाद त हाम्रो छैन। र कुनै कुरामा मतभिन्नता छ भने 7 बुँदेमा त्यो कुरा पनि राखिएकै छ, भनेकै छ। एजेन्डा बनाउनुहोस्, उहाँहरू हाम्रा श्रद्धेय नेताहरू एजेन्डा बनाए भइहाल्यो, ती एजेन्डा लिएर 15औं महाधिवेशनमा पुगे भइहाल्यो नि। र मूल कुरा के आयो भने केन्द्रीय समितिका कुराहरू होइन, अस्ति 19 जना मनोनयन भएछ, हाम्रा श्रद्धेय सभापतिजी गगन कुमार थापाले मनोनयन गर्नुभएछ। त्यो मनोनयनमा नाम हेर्दा त तपाईँ सबैलाई थाहा नै हो के छ त, उहाँहरू कहाँको हो? अगर पार्टी
अनि 14 महाधिवेशनमा पनि के भएका केन्द्रीय सदस्यहरू त्यो जुन भूमिकामा रहेका उहाँहरूलाई पनि त एउटा स्थान त दिनुपर्ने होला नि त।
होइन होइन भूमिका दिने नि होइन, होइन भूमिका भने के हामी यो होइन, जसरी होइन कसले होइन, नाम चलेको नेता, उहाँको आवश्यकता, उहाँको भूमिका पार्टीमा आवश्यक छँदैछ, त्यो भूमिका उहाँहरूले निर्वाह गरिदिनु पर्यो नि त।
अपमान गर्नु त भएन, व्यवस्थापन गर्नुपर्ने होला पार्टीमा। नाम चलेका पुराना नेताहरू छन् होइन उता पनि,
आफै टाढा टाढा जान खोज्नु भएछ, मिलाउने हो, एकदम हो।
तर मिलाउने काम त नेतृत्वको हो नि त।
त्यो हाम्रो नेतृत्ववर्गहरू ती काम गर्दै हुनुहुन्छ, उहाँसँग भेटघाट भइरहेछ, उहाँसँग कुरा भइरहेछ। मलाई लाग्छ होइन, एकदम एकदम नेतृत्व होइन होइन
नेतृत्व लचक हुनु पर्यो। नेतृत्वले ती सबै विवादलाई सहमतिमा ल्याउने खालको त त्यो चातुरता, त्यो बौद्धिकता, त्यो विवेक त नेतृत्वमा हुनु पर्यो नि।
नेतृत्व लचक पनि छन्। नेतृत्व विश्वप्रकाश शर्माजीमा होला, उहाँभन्दा पनि धेरै बौद्धिक व्यक्तित्वहरू नेपालमा छैनन् म भन्दिनँ, हाम्रो पार्टीमा छैन भन्न पनि भन्न मिलेन, तर उहाँ पनि व्यक्तित्व त हो, बौद्धिक व्यक्तित्व त हो।
होइन, युवा भन्नुभएको छ तपाईँहरूले, रूपान्तरणको कुरा गर्नुभएको छ होइन।
होइन, युवाबाट के समस्या? अब त पुस्तान्तरण एउटा पक्ष हो, युवा अर्को पक्ष हो।
अब त हामी पनि युवा हो कि होइन भन्ने प्रश्न र उमेरको कुरा आएन के युवा र यो कुरा गर्दा हामीले
होइन, तपाईँहरूले खोजेको नेतृत्व पाउनु भएको छ, तर पनि काङ्ग्रेस हिँड्न सकेन, चल्न सकेन, ठप्प भयो के, स्तब्ध भयो के, सुनसान भयो, कमजोर देखियो।
कसरी स्तब्ध भयो? अहिले नै एक विचार गरौँ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। समिति बनेको कति भयो? चुनाव आयो, हामी चुनावमा गयौँ, चुनावमा हामीलाई जनताबाट, हाम्रो आम नागरिकबाट रिस्पोन्स राम्रो आएन, होइन?
दुःखारी जनताले भन्नु न, इन्कार गरे।
हामीप्रति रिस्पोन्स भएन, त्यसलाई हामी स्वीकार्दछौँ। र अब पार्टी अगाडि बढाउनु पर्ने हो, समयमा 15औं महाधिवेशन गर्नुपर्ने हो, समितिलाई फङ्सनमा ल्याउनु पर्ने हो। अहिले भर्खर हाम्रो उपसभापतिजी विश्वप्रकाश शर्मा, जो नीति तथा अनुसन्धानको कार्यक्रमको के अरे पार्टीको उपसभापति हो, उहाँको सातै प्रदेशमा हाम्रो कार्यक्रम भएको छ।
तर गगन र विश्वको नामले पनि काङ्ग्रेस चल्ला जस्तो चाहिँ देखिएन क्या। तपाईँले जसरी गाइरहनु भएको छ, भनिरहनु भएको छ, उहाँहरूको नाम जपिरहनु भएको छ नि, विश्व र प्रकाश गगनले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ चलाउन सक्छन्, बनाउन सक्छन् भन्ने चाहिँ त्यो एउटा लक्षण भन्छ नि, त्यो सुगन्ध आउन सकेन क्या।
अब होइन होइन त्यहाँ विश्व होइन, त्यहाँ विश्व सुन्न, त्यहाँ विश्व होइन, त्यहाँ विश्व गगन पनि गगन र विश्व पनि हुनुहुन्छ, त्यहाँ प्रदीप पौडेल र गुरुराज घिमिरे पनि हुनुहुन्छ, होइन?
होइन, सबै नेता छन्, चारजना मात्र नेता त होइन नि, अरू पनि छन्, बौद्धिक नेताहरू ओझेलमा छन् होइन काङ्ग्रेसभित्र।
त्यहाँ अन्य श्रद्धा केन्द्रीय होइन, केन्द्रीय समितिमा अन्य साथी पनि हुनुहुन्छ। केही नेताहरू, केही प्रमुख साथीहरू निश्चित रूपमा केन्द्रीय समितिभन्दा बाहिर हो।
तर काङ्ग्रेस हाँक्न सकेनन् नि तिनीहरूले पनि।
अब उहाँहरूलाई होइन उहाँहरू मानिदिनु पर्यो नि त। उहाँ कहाँ मानिरहनु भएको छैन त्यो कुरा पाउनु। अहिले सुन्न, अघि हामीले भन्यो नि 19जना केन्द्रीय समितिका साथीहरूले मनोनित गर्नुभयो नि पार्टी सभापतिज्यूले।
हजुर,
ती साथीहरू ध्रुवीकरण हामी पार्टीभित्रको भन्छौँ नि, गुटबन्दीको कुरा गर्छौँ नि, उहाँहरू कहाँबाट आउनुभएको हो त? कोही शेरबहादुर देउपा क्याम्पको नाममा उहाँहरूको नाम जोड्या हो, कसैलाई आदरणीय शेखर दाईको नाम जोड्या हो, कोही सिटल होला, कोही कतै होला, होइन?
कोही सिटोला होला, गगन थापा होइन।
त आउनु नै भएको छ नि, अरूलाई ल्याउने नै हो, यसमा दुविधै छैन। नेतृत्वसँग छ
तर जवाफ त तपाईँहरूले नै दिने, नेतृत्वले दिने हो। काङ्ग्रेस यदि फुट्यो भने पनि त्यो जवाफ तपाईँहरूले दिनुपर्छ।
होइन, हामीले जवाब दिनुभन्दा पनि हामीले आफ्नो कर्तव्य निर्वाह गर्ने हो,
तपाईँहरूको कमजोरी हो। जबकि विमति राख्नेलाई, असन्तुष्ट पक्षहरूलाई मिलाउन नसक्ने नेतृत्व छ भने त तपाईँहरू कमजोर हो, तपाईँहरू असफल हुने हो।
होइन? यो होइन, जिम्मेवार शेखर दाई हुनुहुन्न, जिम्मेवार आदरणीय विमल दाई हुनुहुन्न, जिम्मेवार हाम्रा निवर्तमान के अरे कार्यवाहक सभापति पूर्णबहादुर दाई जिम्मेवार, उहाँहरू सबै जिम्मेवार हो त।
उहाँले भनिसक्नु भएको छ विराटनगरबाट।
जिम्मेवारीपूर्ण भूमिका सबैको हुनु पर्यो के। र सबभन्दा अहिले विशेष अधिवेशनको प्रमुख सभापति गगन कुमार थापा लगायतको जो नेतृत्व छ, हामी झन गम्भीर हुनुपर्दछ, गम्भीर हुनुहुन्छ र त्यो सम्पूर्ण प्रयास भइरहेको छ। र सङ्ख्या
परिणाम आएन नि त, प्रयास त के गर्नुभयो तपाईँहरूले?
परिणाम किन आएन? यो सङ्ख्या परिणाम होइन,
ए, यो परिणामले कहाँ पुर्याउँछ तपाईँहरूलाई?
होइन। तपाईँहरू धेरै यो कङ्ग्रेस फुट्ने कुरामा हामी धेरै चिन्ता नगरौँ। हामी सबै उहाँ बिना उहाँ होइन उहाँ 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 सुन्न, उहाँहरू बिनाको कङ्ग्रेसको हामी कल्पना नै गर्न सक्दैनौँ।
फुट्छ कि फुट्दैन भनिदिनुहोस् न त। काङ्ग्रेस के फुट्छ फुट्दैन? शशाङ्कको, डाक्टर शशाङ्क कोइरालाको भोइस सुन्नुभयो तपाईँले? ए,
उहाँहरूको आवश्यकता छ, केही विमतिहरू छन्, सबैसँग कुरा हुँदैछ, उहाँहरू पार्टीमै हो। तर यो फुट्ने शब्दमा पार्टी फुट्ने त विधि विधानहरू छ नि त, कहाँ पार्टी फुट्या हो र? हो, यो कुरा दुविधा छैन। तर एउटा कुरा उहाँ तर एउटा कुरा नि, एउटा कुरा भन्नु त म आग्रह गर्न चाहन्छु, उहाँहरूले यसरी समानान्तर कार्यक्रम गर्न मिल्छ पार्टी?
तर नेताहरू भन्न थाले, डाक्टर शशाङ्क कोइरालाको भोइस तपाईँले सुन्नुभएको छ?
यही हो विधान, यही हो संविधान, यही हो ऐन कानुन।
तपाईँहरूले सानेपामा ढोका लगाइसकेपछि त उहाँहरू पनि त अब स्पेस खोज्नु पर्यो नि त।
कसरी ढोका लागेको छ?
राजनीति गर्ने मान्छे हो, विकल्पमा बाटो खोज्नु पर्दैन, त्यतिकै चुप लागेर त बस्दैन नि।
सानेपा पूर्ण रूपमा खुला छ, होइन? सानेपा पूर्ण रूपेण खुला छ, खुला छ सबैको लागि।
खुला छ, सबैको लागि समान हैसियत छ।
हैसियत पाउनुहुन्छ, विधान सम्मत हैसियत पाउनुहुन्छ। विधानभन्दा माथि कुनै आदरणीय नेताहरूले, नेताजीहरूले म विधानभन्दा माथि छु भन्न मिल्छ? विधानमा जाने कि नजाने? विधान सम्मत हामी हुने कि नहुने? संविधान सम्मत हामी हुने हुने? देश संविधानबाट चलिरहेछ नि, म संविधानभन्दा माथि छु भन्न मिल्छ? अब त्यो त भएन नि त। उहाँहरू त हाम्रो अग्रज हो, पुँजी हो, तर संविधानभन्दा जुन नेपाली कङ्ग्रेसको विधान हो त्यो विधानभित्र न विकल्प खोज्ने हो, विधानभित्र न सम्बोधन खोज्ने हो।
त नेतृत्व तयार छ त त्यसको निमित्त।
तर नेताहरू भड्किनु भएको छ।
नेताहरू किन भर्किनु भएको छ त?
यो गर्मी मौसम छ, कहिले विराटनगर पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, यो किन भड्किए?
होइन, त्यो पुग्नु होइन, विराटनगर पुग्नुभन्दा र जनकपुर पुग्नुभन्दा र पश्चिम पुग्नुभन्दा सबैजना काठमाडौँमै रहनुहुन्छ।
हजुर
यहीँ कुरा होस्, यहीँ छलफल होस्, संवाद होस्। सभापति गगन कुमार थापाजी, विश्वप्रकाशजी लगायतका टिमहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँ सबैसँग कोसँग को कुरा गर्ने हो एकदम कुरा भइरहेछ के।
होइन, सिटुलाजीले पनि भन्नुभएको छ 10 मिनटमा काङ्ग्रेसको समस्या समाप्त हुन्छ। उहाँले त्यति देख्नु 10 मिनटमा समाप्त हुन्छ र तपाईँहरूको यो भनौँ न केही वर्षदेखि यो किचोलो छ नि,
यो त अत्यन्त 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 राम्रो, अत्यन्त राम्रो त्यो होस्, हाम्रो चाहना हो त्यो होस्। 10 मिनटमा हुन्छ भने संवाद होस्, कुरा होस्। होइन, सिटौला दाईलाई पुरा हाम्रो होइन, उहाँ त प्रमुख नेता हुनु नि त कङ्ग्रेसको, कङ्ग्रेस मध्येको होइन, कहाँ खेदिए?
उहाँलाई पनि खेद्नुभयो, नेतृत्वले खेद्यो।
ए होइन, यो एउटा कुरा भनौँ त, उहाँहरू पार्टीको महामन्त्री भइसकेको मान्छे, देश चलाएको मान्छे, उहाँलाई हामीले खेद्न सक्छौँ? उहाँ होइन होइन, एउटा कुरा नि, उहाँ होइन सुन, होइन अघिदेखि होइन, अघि होइन, सुन्न,
उहाँहरूको फिलिङ्स क्या, अहिलेको अनुभूति क्या, हाम्रा भाइहरूले दाईहरूलाई नखेटे भन्नुहुन्छ क्या उहाँहरू। हामीले उत्पादन गरेका, हामीले बनाएका, अवसर दिएका ती भाइहरूले हामी चाहिँदैन भनेर हाम्रो भ्यालु गर्न छोडे अरे क्या।
होइन, अघिदेखि हामी यही कुरामा डिबेटमा गइरहेछौँ के हामीले लखेट्यौँ, उहाँहरू हामीलाई लखेटे भन्ने उहाँहरू भन्नुहुन्छ। विश्वप्रकाश शर्मा, गगन कुमार थापा द्वय महामन्त्रीलाई आँखा चिम्लेर विचार गर्नुभयो उहाँले, कङ्ग्रेसबाट के गर्नुभयो? निष्कासन गर्नुभयो होइन?
ए
त्यति बेला उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो, सोच्नु हुँदैन त्यो कि त्यो पुँजी हो कि होइन?
त्यही भएर बदला लिएको अहिले तपाईँहरूले शक्तिको।
होइन, बदलाको कुरा आएन नि, होइन, जिम्मेवारीको कुरामा भन्दछु।
ए
यो जिम्मेवारीको कुरा, जिम्मेवारी सबैमा निहित छ के। उहाँहरू त नेता हो नि त,
ल ठिक छ, अन्तमा यो किचलोतिर नजाऊ। अन्तमा साँच्चीकै अब तपाईँहरूसँग औषधि के छ सबैलाई ठिक पार्ने, निको पार्ने के?
होइन?
नेता कार्यकर्तादेखि होइन विशिष्ट नेताहरू सबै छन् नि, सातौँ आठौँ तह छ नेपाली काङ्ग्रेसभित्र होइन।
हामी बिरामी हुँदा, हामी बिरामी हुँदा औषधि उपचार गर्छौँ, होइन, डक्टरकोमा जान्छौँ, होइन, डक्टरमा जान्छौँ, अस्पतालमा जान्छौँ, उपचार सबैको डक्टरले आफ्नो क्षमता अनुसार सबैको इलाज गर्छन्।
अब अपरेसन त गर्नुपर्ने भयो काङ्ग्रेसलाई।
कतिपयको तुरन्त निको हुन्छ, कतिपय तुरन्त डिस्चार्ज हुन्छ, कतिपय चाहिँ बाँच्न नसक्ने पनि अवस्था हुन्छ।
कुन हालतमा हो तपाईँहरू अहिले?
हो होइन, हामी उपचार गरेर सबैलाई, मैले भने नि, विधान मानिदिनु पर्यो, विधान मानिदिनु, विधानभन्दा माथि हामी कोही छैनौँ।
अवस्था के हो काङ्ग्रेसको?
यति मात्र आदरणीय नेताजी हाम्रा जुन हुनुहुन्छ होइन, उहाँहरूले त्यति मानिदिनु पर्यो, विधान मानिदिनु। होइन, एउटा नि यो अध्यावधिक गराउँदैमा के बिग्रिया हो? त्यो त विधानसम्मत कुरा हो नि,
कसैले स्वीकार्ने कसैले अस्वीकार गर्ने होइन,
होइन? अस्वीकार कसले होइन, 7 लाखमा 6 लाखले स्वीकार गरिसके हाम्रा श्रद्धेय नेताहरू, होइन?
त्यो त कागजको तथ्याङ्क हो नि त।
कागजको तथ्याङ्क कसरी भयो? अब कुन केलाई मान्यता, हाम्रो आधार के हो त फेरि?
तपाईँले पटक पटक त्यो आधार त धेरै पटक भन्नुभयो, तर परिणाममा प्रभावकारी भूमिकामा त आउन सकेका छैन।
होइन त, होइन, प्रभावकारी भूमिका आउँछ त, आउँछ त, त्यसको लागि समय चाहियो नि।
अब यो कमजोर बनेको काङ्ग्रेस, निर्वाचनपछि थला परेको काङ्ग्रेस तङ्ग्रिन्छ नि, बन्छ नि होइन?
विशेष अधिवेशनपछि नै कङ्ग्रेस कमजोर भए हो।
तपाईँहरू बनाउनुहुन्छ नि होइन?
कमजोर यत्रो लामो अवधिको मात्र के कुन कुन कारणले कङ्ग्रेस कमजोर भयो, यसको हामीले आत्मालोचना गर्ने कि नगर्ने, संयुक्त आत्मालोचना गर्ने कि नगर्ने, समीक्षा गर्ने कि नगर्ने, कहाँ कहाँ कारण भयो, कुन कुन कारणले भयो, होइन, कुन कुन कारणले।
त्यो त तपाईँले सानेपामा बसेर समीक्षा गर्नु पर्यो, कति वर्षदेखि काङ्ग्रेस कमजोर छ, काङ्ग्रेसको समस्या के हो,
एउटा कुरा हो भने राइट समय, राइट टाइम, राइट प्लेस हामीले निर्णय गर्ने कि नगर्ने, सही समयमा सही निर्णय गर्ने कि नगर्ने।
खोइ त निकास दिन सक्या? अन्तिम मेरो यो प्रश्न के तपाईँलाई, पार्टीको निकास दिन सक्छ नि यो नेतृत्वले होइन?
हजुर, एकदम सक्षम छ निकास, होइन, पार्टीको निकास म तपाईहरूलाई आग्रह गर्न चाहन्छु,
सही बाटोमा डोर्याउन सक्छ नि? कोही राम्रा नराम्रा होइन, गुनासो घुर्की धम्की लाउने सबैलाई एउटा साइजमा ल्याएर,
होइन, यो होइन, यो घुर्की होइन, आफ्नो सम्मानित नेतालाई हामीले घुर्की गर्न देखाउन मिल्छ? यो शब्दहरू प्रयोग नगरौँ न।
मैले भनेको उहाँले पनि लाउनु भयो होला तपाईँहरूलाई घुर्की, दाबी गर्नुभयो होला, यो चाहिन्छ त्यो चाहिन्छ भन्नुभयो होला,
होइन, त्यो हामीले उहाँलाई घुर्की लगाउने कुरै आउँदैन। तर के छ भने विधान सम्मत एकदम ठिक छ, होइन, एकदम सक्षम छ, सक्षम र हुन्छ।
फकाएर मिलाएर एउटा साइजमा ल्याउन सक्छ यो नेतृत्वले? त्यो निकास दिन सक्छ? ए
र 15औं महाधिवेशनमा हामी सबै सँगै जान्छौँ,
एउटै लाइनमा देख्न सकिन्छ त्यसो भए तपाईँहरू।
हुनुपर्ने हो।
तर यो त धेरै परको छ नि त, धेरै पर छ अरे क्या।
विश्वास गरौँ न, विश्वास गरौँ न त, विश्वास बाहेक होइन छैन, पर छैन,
यसो आकाशमा हेर्दाखेरि जुन त देखिन्छ नि होइन, ताराहरू पनि धेरै छन् होइन, टिप्न मन लाग्छ, छुन मन लाग्छ, छुन त सकिन्न नि त भने जस्तै।
देखिन्छ देखिन्छ होइन। अब आकाशमा थुप्रै तारा छन्, एउटा चाँद पनि छ, सबैको महत्त्व हो, चाँदको पनि महत्त्व हो आफ्नै, होइन?
छ छ।
तारा पनि छ, त्यसले पनि हेर्दा हामीलाई आनन्द आउँछ, तर कसको बढी महत्त्व त्यो हामीले विचार गर्ने कुरा हो। ताराको पनि त्यत्तिकै महत्त्व, आहा कति राम्रो हो भनेर पनि आहा यसो आकाशमा निलो आकाशमा हेर्दा त्यो पनि आनन्द आउँछ। र एउटा चाँदले रातिमा त्यो पनि उज्यालो मिठो उज्यालो दिएको हुन्छ, होइन?
ओ
त्यसको आफ्नै महत्त्वले गर्दा कसको कति महत्त्व आफ्नो ठाउँमा हो। वर्तमान नेतृत्व सक्षम पनि छ, नेपाली कङ्ग्रेसलाई पनि अगाडि लग्ने क्षमता छ नेतृत्वमा, र सँगै हामीले देश पनि हाँक्ने हो नि त। नेपाली कङ्ग्रेसले देश
तपाईँहरूले देशमा के के भएको छ भन्ने थाहा छ अहिले? तपाईँ त आफ्नै पार्टीको काममा व्यस्त हुनुहुन्छ।
छैन, त्यस्तो कहीँ हुन्छ होइन, छैन। सबै एउटा नेतृत्वले सबै कुरामा ध्यान दिइरहेको हुन्छ नि त,
तपाईँहरू त उपविजेता हो होइन, प्रमुख प्रतिपक्षी दल हो नि नेपाली कांग्रेस त।
होइन? ठिक, अनि ठिक छ, ठिक छ,
तर आफ्नै कुरामा यसरी लफडामा लफडेको भएर मुलुकमा के भइरहेछ भन्ने थाहा छ नि होइन तपाईँहरूलाई?
किन थाहा छैन? हामी सबै निहालिरहेका छौँ, एक एक कुरालाई विचार गरेर मुलुक कहाँ जान खोजेको हो, होइन, कहाँ लग्न खोज्दैछ, होइन, जनताको के चाहना हो, जसले जुन पार्टीले र जुन नेतृत्वले अहिले देशको जिम्मा पाउनु भएको छ, देश चलाउने जिम्मा पाउनु,
तर यति धेरै विषयहरू
होइन, हामी सबै कुरामा विषयमा गम्भीर छौँ, हामी सबै विषयमा गम्भीर छौँ।
बाहिर आएका छन्,
नेपाली कङ्ग्रेसको वर्तमान केन्द्रीय समिति सबै कुरामा गम्भीर छ, हरेक कुरालाई निहालिरहेको छ, अध्ययन गरिरहेको छ, सबै ठाउँमा नजर छ। तर हाम्रो आन्तरिक विषयहरू पनि त छ नि त, आन्तरिक जीवन पनि छ नि त, होइन?
आन्तरिकले तपाईँहरूलाई सिद्ध्यायो के?
आन्तरिक अलि सत्य म एकदम होइन, डुबेको होइन, होइन डुबेको होइन, तर हाम्रो बढी समय, अलि बढी समय यसैमा गइरहेको छ।
तपाईँहरू यहाँबाट उम्किन सक्नु भएन, मिलाउन सक्नु भएन, मेन कुरा यहाँ डुब्नुभयो कि तपाईँहरू, यसले खायो। यसरी जानुभयो भने त काङ्ग्रेस त कहाँ पुग्छ फेरि?
यसबाट हामी होइन त हामी अब त्यही हो, हामी यो महिना छ, यो महिनापछि
है, यो असारमा सकिन्छ नि, क्लियर हुन्छ नि काङ्ग्रेस ठिकठाक अवस्थामा, सिङ्गो काङ्ग्रेस
असारमा नेपाली होइन, यसो कङ्ग्रेस सिँगै हो, कङ्ग्रेस सिङ्गो नै हो। यसमा सबै यसको इतिहास हेर्दा धेरै आउनु पनि भएको छ, धेरै बस्नु पनि भएको छ, थोरै जानु पनि भएको छ। समय कालखण्डमा कसैले पार्टी पनि फोर्नु नै भएको छ, पार्टी फुटेको पनि छ। अब यो मात्र नेपाली कङ्ग्रेस पनि नेपाल हरेक मुल्कमा यस्तो अवस्था आइरहन्छ। नेपालमा पनि विभिन्न पार्टीमा यो समस्याहरू देखिएकै हो, होइन? त्यसले त यो राम्रो पक्ष होइन, तर मल्टी पार्टी सिस्टममा यो हुँदो रहेछ, आन्तरिक जीवनमा हुँदो रहेछ। कसैले विचारै फेरिन्छ, कसैले व्यक्तिगत चाहना पुरा भए परिपूर्ति भएन त्यो कारणले पनि पार्टी छोड्छन्। तर हामी असारभरिमा यो अध्यावधिको र नयाँ क्रियाशील सदस्यको लागि ओपन गरेका छ नेपाली कङ्ग्रेसले। यो सकेपछि हाम्रो क्यालेन्डर 15औं महाधिवेशनको क्यालेन्डर तयार छ, त्यो विधि अगाडि बढ्छ। र अनि नेपाली 15औं महाधिवेशन नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेस के को लागि त?
भने बदलिएको नेपाली काङ्ग्रेसको रूपमा तपाईँहरू आउनुहुन्छ।
आम नेपाली जनताको लागि, होइन? के को लागि? सुशासनको लागि। के को लागि? समृद्धिको लागि। के को लागि? विकासको लागि। हामी थुप्रै चुनौतीहरू पनि मुल्कमा छ, राजनीतिक कोर्सको अवस्था हो, होइन? सिस्टमको कुराहरू हुन्, थुप्रै चलिरहेछ जो तपाईँले ध्यान आकृष्ट गर्नुभयो। यो सबै कुराको नेपाली कङ्ग्रेसलाई होइन, सरकार
सरकारलाई खबरदारी गर्न सकेका छैन नि त प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले।
नेपाली कङ्ग्रेसको अस्ति हाम्रो संसदीय दलका नेता उहाँहरूले आङदम्बेले दाइले जुन सम्बोधन भएको छ, जुन उहाँ तपाईँले, त्यो नेपाली कङ्ग्रेसको साउन्ड हो, त्यो नेपाली कङ्ग्रेसको भिजन हो, नेपाली कङ्ग्रेसको दृष्टिकोण हो।
आङदेम्बेले कुरा ए
नेपाली कङ्ग्रेसले हरेक विषयमा जिम्मेवारीपूर्ण तरिकाले हेरिरहेको छ। अब एउटा टाइम लाइन त हो, सरकार आएकै छ, जनताले उनलाई विश्वास गरेका छन्, हामीलाई प्रमुख प्रतिपक्षीको रूपमा देखेका छ, त्यो पनि अलि साइजैमा राखेर जनताले दिएको छ, होइन?
दिएका छन्। हजुर हजुर।
त त्यसमा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र त्यसमा हामी आफ्नो भूमिका गर्दैछौँ। हामी हेर्न खोजिरहेका छौँ कि बालेन्द्र शाह जो हाम्रो सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले मुल्कलाई कहाँ लग्न खोज्नु भएको छ, होइन?
ए
रवि लामेछानेजीले देशलाई कहाँ लग्न खोज्नु भएको छ? उहाँको वर्तमान जुन संविधान छ, किन उहाँले त संविधानलाई शपथ खाएर संसद बन्नुभएछ, नोमिनेसन गर्नुभयो, मन्त्रीज्यूहरू संविधानको तहत शपथ ग्रहण लिनुभएको छ। संसदीय परम्परामा संसदप्रति जवाबदेही हुने कि नहुने, संसदलाई प्राथमिकता लिने कि नलिने, संसदीय सर्वोच्चतालाई मान्ने कि नमान्ने, होइन?
सम्बोधन हामी
त्यो त प्रतिपक्षी विपक्षी दलहरू सानो देखेर हो नि त।
होइन, सानोले हेर्नुहोस्, सानो यस्तै हो। कुनै बेला राणाको नजरमा पनि लोकतन्त्रवादी सानै थिए के, कुनै बेला निरङ्कुश राजतन्त्र र पञ्चायत व्यवस्थाको विरुद्धमा पनि लोकतन्त्रवादी बहुदलवादी कङ्ग्रेस सानै थियो।
ए
बीपी कोइराला जुन बेला 15 सालको निर्वाचन भयो, राजा र राणा जो जो हुनुहुन्थ्यो उहाँले कङ्ग्रेसलाई सानै देखेका थिए, 2/3 आयो नि त। आजको लोकतान्त्रिक व्यवस्थाको परिणाम
तर स्थापित दलहरू भनौँ, कांग्रेस भनौँ, एमाले भनौँ, जे जे भनौँ नि, स्थापित दलहरू त यो अहिलेको हालतमा तपाईँहरूको निकै ऊ छ नि त, दम छैन नि।
होइन, हामीले रिगेन गर्नुपर्ने हो। हामीले आम जनता, आम नागरिकको हामीप्रतिको जुन गुनासा छ, असन्तुष्टि छ, त्यसलाई हामीले पुनः जनताको बिचमा गएर, नागरिकको बिचमा गएर र कसरी जाने, कहाँ कहाँ हामीसँग रुष्ट छन् त, के कारणले रुष्ट भए, रुष्ट त भएकै हो नि त, रुष्ट नभएको भए यो परिणाम त आउने थिएन नि त। यसमा के दुविधा भएर त, जो हात कंगन के आरसी क्या भन्छ हिन्दीमा, प्रत्यक्ष के लिए प्रमाण क्या, त्यो त छँदैछ नि।
हजुर।
हो, त्यही कुरा लिएर त जाने हो। त्यो कुरा लिनको लागि त्यो विषय जनता, आम जनतामा जानुभन्दा अगाडि हामीले पहिला 15औं महाधिवेशन गरेर आफ्नो एउटा नेतृत्वको होइन व्यवस्था गरेर विषय सन्दर्भ देशलाई होइन नीति कार्यक्रम लिएर होइन सम्पूर्ण विषय जो आजको आवश्यक सबै लिएर हामीले मात्र नेतृत्व चयन त 15औं महाधिवेशनबाट हुँदैन त, नीति कार्यक्रम, हाम्रो दृष्टि सिद्धान्तका कुराहरू होइन, विभिन्न कुराहरूमा नि हाम्रो बहस हुन्छ नि, विधानका कुराहरू, संविधान संशोधनका कुरा उठेको छ मुलुकमा होइन, यो सबैलाई एड्रेस गर्ने कुरा हुन्छ नि त। यो सबै कुरा लिएर हामीले जाने हो र हामी विश्वास छौँ कि सुन्नुहोस्, हामी के विश्वास छौँ भने नेपाली कङ्ग्रेसलाई समय समयमा सबैले र स्वयं कङ्ग्रेसले आफ्नो कारणले पनि नेपाली कङ्ग्रेस कहिलेकाहीँ यो अप्ठ्यारो अवस्था आएको हो।
अब तपाईँहरूले
अब वर्तमान नेतृत्व हामी सबैजना मिलेर नेपाली कङ्ग्रेसलाई एउटा नेपालको ऐतिहासिक पार्टी, अग्रपन्थीको पार्टी बनाएर जुन विषयहरू काम गर्दा गर्दा हामीबाट तात्कालीन अवस्थामा त्रुटिहरू भएको छ
रिजेक्ट होइन, एक्सेप्ट गर्ने नेपाली कांग्रेस, सबैले स्वीकार्ने नेपाली कांग्रेस, तपाईँहरूको अन्तिम
कङ्ग्रेस बनाउनु पर्ने हो। स्वीकार आम जनताको स्वीकार्यताको नेपाली कङ्ग्रेस,
मन मनमा नेपाली कांग्रेस, जन जनमा नेपाली कांग्रेसको त्यो अभियानमा त्यो काम, त्यो व्यवहार, त्यो हिसाबले त्यो बोली लवाई, त्यसरी अब तपाईँहरू सचिएर सुध्रेर अगाडि बढ्नुहुन्छ।
नेपाली कङ्ग्रेस हो, जाने नै हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, बहुत बहुत धन्यवाद, जुन मौका पाएँ त्यसको लागि धन्यवाद।
हजुर, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका केन्द्रीय नेता हुनुहुन्थ्यो सदस्य बजरंग नेपालीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसले 15औं महाधिवेशनलाई टार्गेट गर्दै अध्यावधिक गरेको छ र यसको औचित्य, यसको सन्देश र नेपाली कांग्रेसको आन्तरिक किचोलो के कसरी मिल्न सक्छ, मिलाउन सकिन्छ र मुलुकको राजनीतिमा ऊ प्रमुख प्रतिपक्षी दल हो कसरी भूमिका खेल्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि।